तपाईलाई रोमानिया आउने क्रम जारी छ हैन, र धेरैजना दाजुभाइहरू प्रोसेसिङमा हुनुहुन्छ, कतिजना डेटको प्रतीक्षामा हुनुहुन्छ भने कतिजना इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ र कतिजना बुझ्न खोज्दै हुनुहुन्छ हैन। रोमानिया आउँदा कस्तो हुन्छ, रोमानिया आउन खोज्दै हुनुहुन्छ, इच्छा जगाउँदै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ क्या हैन। र धेरै म्यासेजहरू आइरहेको हुन्छ, मलाई पनि सोधिरहनुहुन्छ साथीभाइहरूले। जसरी मैले युट्युबमा भिडियोहरू बनाइरहेको हुन्छु, धेरै साथीभाइहरूले सोध्न खोज्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ रोमानियामा कस्तो छ, कमाइ के छ हैन। अनि विभिन्न भिडियोहरू मैले बनाएको छु तपाईँलाई कन्स्ट्रक्सनदेखि लिएर हरेक के काममा कस्तो छ हैन, सेवा सुविधा, पैसाहरू। र आज म तपाईँलाई सानो कुरा गर्न गइरहेको छु। तपाईँलाई रोमानियामा अलिकति चाँडो भिजा लाग्ने, चाँडो भिजा भन्दा पनि भिजा रेसियो अलिक धेरै भिजा लाग्ने, के काममा धेरै भिजा लाग्छ हैन, अनि तपाईँलाई अलिकति प्रायोरिटी भिजा रेसियोदेखि लिएर तपाईँलाई अलिकति भिजा लाग्ने चान्स के काममा धेरै हुन्छ हैन, तपाईँलाई त्यो कुराहरू म गर्नेछु हैन। तपाईँलाई कुन काममा आउँदाखेरि चाहिँ अलिकति तपाईँलाई तपाईँको वर्किङ एक्सपिरियन्स हैन, तपाईँलाई धेरै कुराहरू स्किल्ड भएको हुनु पर्दैन हैन, अनि जस्ट फर अ वर्क हैन, काम गर्नलाई मात्रै कुन कुन काममा तपाईँलाई अलिकति प्रायोरिटी हैन, आफूले धेरै इङ्ग्लिस नजाने पनि तपाईँलाई हैन काम गर्न कुन कुन क्षेत्रमा सकिन्छ हैन, सहज छ भन्दाखेरि कुन कुन क्षेत्रमा चाँडै भिजा लाग्छ र अलिकति भिजा रेसियो धेरै छ र प्रायोरिटी दिन्छ भन्दाखेरि तपाईँलाई पहिलो नम्बरमा म भन्न चाहन्छु तपाईँलाई क्लिनिङ कम्पनी हैन, जुन चाहिँ तपाईँलाई म पनि एउटा क्लिनिङ कम्पनीमा छु हैन। तपाईँलाई क्लिनिङ कम्पनीमा चाहिँ तपाईँको हैन धेरै तपाईँलाई पढेको उ गरेको धेरै एक्सपिरियन्स भएको चाहिँदैन, जस्ट फर अ वर्क हैन, काम गर्ने हो। यहाँ तपाईँलाई सिटी क्लिनिङ हुन्छ हैन। क्लिनिङमा तपाईँलाई विभिन्न पर्छ, फेरि तपाईँलाई इन्डोर आउटडोर पर्छ। हाम्रो चाहिँ आउटडोर क्लिनिङ कम्पनी हो है। तपाईँलाई क्लिनिङ कम्पनीमा अब होटल लाइनको क्लिनिङ हुन्छ, हाउसकिपिङहरू हुन्छ हैन, डिसवासर हुन्छ हैन, क्लिनिङहरूको तपाईँलाई धेरै हुन्छ हैन। त्यो सब तपाईँलाई चाहिँ इन्डोर काम भयो हैन। तपाईँलाई यो हाम्रो तपाईँलाई सिटी क्लिनिङ भन्छ हैन, सुपरकम एसए भन्ने कम्पनी छ, यो चाहिँ तपाईँलाई आउटडोर क्लिनिङ कम्पनी हो। त्यस्तै अब पोलारिस भन्ने छ एउटा हैन, पोलारिस एसआरएल होल्डिङ यस्तै समथिङ के कम्पनी छ, त्यो पनि तपाईँलाई आउटडोर क्लिनिङ कम्पनी भयो हैन। यो कम्पनीमा चाहिँ तपाईँलाई क्लिनिङमा चाहिँ अलिकति चाँडो भिसा लाग्ने, अलिकति भिजा रेसियो अलिक धेरै हुने चान्स धेरै हुन्छ क्या। किन भन्दाखेरि तपाईँलाई दिन प्रतिदिन अब तपाईँलाई यहाँको जनसङ्ख्यादेखि लिएर हरेक कुरा फोहोर व्यवस्थापनमा एकदम कडा गरिरहेको हुन्छ यहाँ हैन। तपाईँलाई इभन मेरो पछाडि देख्न सक्नुहुन्छ कति गाडी छ, मैले पहिला पनि भिडियो बनाएको थिएन। तपाईँलाई हाम्रै कम्पनीमा लगभग हामी 200 जना नेपाली छौँ हैन, अझै तपाईँलाई मगाइरहेको छ क्या। र यो कम्पनी तपाईँलाई यति ठुलो छ हैन, विभिन्न सिटीमा छ, हरेक सिटीमा त सोध्नु हैन, तपाईँहरू यदि सुपरकम एसएमा कोही आउँदै हुनुहुन्छ भने सोध्नुहोस् हैन, हरेक कम्पनीमा नेपाली बाहेक कोही पनि छैन क्या। किनभने यो काम भनेको सिटी क्लिनिङको काम हो। तपाईँलाई वेस्ट म्यानेजमेन्टदेखि लिएर हरेक कुरा यो कम्पनीले लिएको कन्ट्र्याक्टहरू सबै कुरा गर्नुपर्छ। तपाईँलाई पार्कमा डस्टबिनहरूको फोहोरहरू, गार्बेज डस्टबिनहरूको फोहोरहरू उठाउनेदेखि लिएर तपाईँलाई स्टेडियममा फोहोरहरू सफा गर्नेदेखि लिएर झाडु हान्ने, सिटी क्लिनिङ गर्नेदेखि लिएर तपाईँलाई सिटीमा तपाईँलाई पानी हाल्नेदेखि लिएर सफा गर्नेदेखि लिएर एभ्रिथिङ काम गर्छ यो कम्पनीले हैन। तपाईँलाई रिसाइक्लिङ कम्पनी पनि छ यसको हैन, रिसाइकल पनि गर्छ। तपाईँलाई सिटीदेखि सब फोहोरहरू वेस्टहरू उठाएर कलेक्ट गरेर तपाईँलाई आफ्नो रिसाइक्लिङ कम्पनीमा लगेर रिसाइकल पनि गर्छ हैन। तपाईँलाई त्यही भएर तपाईँलाई अलिकति के छ भन्दाखेरि यसको डिमान्ड धेरै गइरहेको हुन्छ नेपालमा क्लिनिङ कम्पनीको, र अलिक चाँडै भिसा पनि लाग्ने गर्छ। किन भन्दाखेरि यसमा तपाईँलाई धेरै तपाईँको एक्सपिरियन्स, धेरै इङ्ग्लिस केही पनि चाहिँदैन हैन, तपाईँ स्किल्ड भएको हुनु पर्दैन हैन, जस्ट काम गर्नलाई तपाईँको लागि हैन, तपाईँ सक्षम हुनुहुन्छ भने हैन, तपाईँ फिट हुनुहुन्छ भने, हेल्थले तपाईँलाई फिट गरेको छ भने तपाईँ यो काममा आउन सक्नुहुन्छ र भिजा लाग्ने चान्स पनि धेरै देखिरहेको छु मैले। अहिले भर्खरै तपाईँलाई मेरो साथीहरू पनि तपाईँलाई यही सुपरकम कम्पनीकै इन्टरभ्यू दिन जानुभएको थियो र दिएर आउनुभएको छ र अझै डिमान्ड धेरै गइरहेछ हैन, अझै मान्छे मगाइरहेछ यो कम्पनीले। किनभने यसको अझै तपाईँलाई अब धेरै ठाउँ यसले अझै तपाईँलाई यो रोमानियाको क्लुज सिटीको अझै धेरै टेन्डरहरू लिएको छ, धेरै टेन्डर पाएको छ यसले हैन, अझै यसको एरिया बढिया छ अहिले कामको हैन। त्यही भएर यसले अझै मान्छेहरू बोलाउँदैछ र तपाईँलाई धेरै डिमान्डहरू गइरहेछ नेपालमा। यो चाहिँ तपाईँलाई त्यही भएर म चाहिँ के भन्छु भने तपाईँलाई अब यदि रोमानिया आउनु छ भने चाहिँ हैन, आउन खोज्दै हुनुहुन्छ भने भिजा लाग्ने चान्स केमा हुन्छ भन्दाखेरि अलिकति क्लिनिङ कम्पनीमा चाहिँ भिजा लाग्ने चान्स छ हैन, चान्स देख्छु म चाहिँ हैन, प्रोभाबिलिटी धेरै छ हैन। अरू हेरिकन अरू काममा तपाईँको अलिकति स्किल चाहिन्छ भने हैन, यसमा धेरै स्किल हेर्दैन। पहिलो यो एउटा क्लिनिङ कम्पनी भयो हैन, रोमानियाको अलिकति भिजा लाग्ने चान्स धेरै भएको कम्पनी हैन, अनि तपाईँलाई धेरै त्यो नखोज्ने हैन, यो पहिलो क्लिनिङ कम्पनी छ एउटा हैन। अनि दोस्रो चाहिँ छ तपाईँलाई अलिकति कन्स्ट्रक्सन काम, त्यो पनि तपाईँलाई कन्स्ट्रक्सन काममा पनि तपाईँको धेरै स्किल हैन, तपाईँको धेरै ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेजदेखि लिएर केही खोज्दैन, अलिकति फिट, अलिकति काम गर्न सक्ने त्यस्तो हुनुहुन्छ भने कोही पनि हैन, तपाईहरुले त्यसमा पनि आउने, कोही रोमानिया आउन खोज्दै हुनुहुन्छ भने त्यसमा पनि आउँदा ठिक हुन्छ। तपाईको भिजा लाग्ने चान्स अलिकति हाई हुन्छ हैन, र प्रायोरिटी अलिक धेरै हुन्छ भनौँ हैन। तपाईलाई डिमान्डहरू पनि गइरहेछ अहिले, किनभने त्यो पनि कस्तो काम हो भन्दाखेरि तपाईलाई कन्स्ट्रक्सनको काम भनेको पनि कस्तो काम हो भन्दाखेरि त्यो पनि कहिले रोकिने काम होइन क्या। तपाईलाई जुनै देशमा पनि कन्स्ट्रक्सन भनेको विकास भनेको बढिराख्ने हो, कहिले पनि घट्दैन हैन। जे होस् सानोतिनो विकास भए पनि तपाईलाई बढिरहेको हुन्छ। यो कन्स्ट्रक्सनको काम कहिले रोकिँदैन पनि, विकास एकदम तीव्र गतिमा यहाँ पनि भइरहेको छ हैन। भर्खरै सेन्जेन पनि भएको छ र तपाईलाई कन्स्ट्रक्सनको डिमान्ड धेरै गइरहेछ अहिले नेपालमा। धेरैजना दाजुभाइहरू इन्टरभ्यू दिएर पनि आउनुभयो। अस्ति मसँग पनि कुरा भएको थियो, एउटा दाइकै कन्स्ट्रक्सनमा इन्टरभ्यू दिएर आउनुभएको छ र यहाँ कार्यरत गरिराख्नु भएको दाजुभाइहरूसँग पनि कुरा भएको छ मेरो कन्स्ट्रक्सनमा हैन। र कन्स्ट्रक्सनको अलिकति भिजा लाग्ने चान्स धेरै देख्छु म हैन। किन भन्दाखेरि तपाईँलाई त्यसमा पनि तपाईँको स्किल, तपाईँको ल्याङ्ग्वेज यस्तो कुराहरू म्याटर गर्दैन हैन। तपाईँ अलिकति फिट हुनु पर्यो हैन। र त्यो एउटा कस्तो काम हो भन्दाखेरि आउटडोर काम हो, बाहिरी काम, आफूले मेहनत गर्न सक्नु पर्यो, काम गर्न सक्नु पर्यो हैन। अलिकति फिट भएको मान्छेहरू चाहिन्छ र त्यसमा अलिकति भिजा लाग्ने धेरै चान्स देख्छु म हैन। यदि कोही केमा अलिक चाँडो भिसा लाग्छ हैन, केमा गर्दाखेरि अलिकति भिजा लाग्ने चान्स धेरै हुन्छ, सोचमा हुनुहुन्छ रोमानियाको बारेमा हैन, आउन खोज्दै हुनुहुन्छ रोमानिया भने त्यसको लागि राम्रो अप्सन पनि एउटा कन्स्ट्रक्सन लाइन पनि हुन्छ हैन। पहिलो त क्लिनिङ भनिहालेँ हैन, दोस्रो कन्स्ट्रक्सन पनि एउटा राम्रो तपाईँको लागि अप्सन हुनसक्छ हैन। यदि रोमानिया आउन चाहनुहुन्छ, कोही बुझिराख्नु भएको छ, विभिन्न तपाईँको मान्छेहरूले सोधिरहनुहुन्छ, दाजुभाइहरूले सोधिरहनुहुन्छ केमा भिजा लाग्ने चान्स धेरै हुन्छ हैन, कुन काममा भिजा लाग्ने चान्स धेरै हुन्छ भन्दाखेरि एउटा म चाहिँ तपाईँलाई क्लिनिङ देखेँ हैन, अर्को चाहिँ तपाईँलाई कन्स्ट्रक्सन हो हैन। क्लिनिङ पनि काम तपाईँलाई कहिले रोकिने होइन हैन। यो पनि सदाबार तपाईँलाई जनसङ्ख्या बढेसँगै फोहोर व्यवस्थापन गर्नुपर्छ यहाँको सरकारले, यहाँको गभर्मेन्टले। र यस्तो कम्पनीहरू, ठुलो ठुलो कम्पनीहरू छन् यहाँ तपाईँलाई क्लिनिङको, र उहाँहरूले तपाईँलाई डिमान्ड पठाउनुहुन्छ नेपालमा र सजिलै चाँडै धेरै भिसा लाग्ने चान्स धेरै छ हैन। त्यस्तै तपाईँलाई कन्स्ट्रक्सन पनि तपाईँलाई सधैँ चलिराख्ने काम हो, विकास भन्ने काम सधैँ भइरहन्छ, तर तपाईँलाई यसमा पनि अलिक चाँडै भिसा लाग्ने चान्स म धेरै देख्छु है। र अर्को छ तपाईँलाई तेस्रो नम्बरमा भनेको एग्रिकल्चर हैन। एग्रिकल्चरमा पनि म चाहिँ तपाईँलाई यो पनि एउटा आउटडोर काम हो, आउटडोर पनि हुन्छ, इन्डोर पनि हुन्छ। अब कुनै फार्ममा पर्ला तपाईँलाई, चिकन फार्महरूमा पर्ला, या तपाईँलाई कुनै काउ फार्म, कुनै सिप फार्म हैन, विभिन्न फार्ममा पर्न सक्छ, या तपाईँलाई एग्रिकल्चर फिल्डमा पर्न सक्छ हैन। यो पनि एउटा राम्रो तपाईँलाई हैन अप्सन देख्छु म चाहिँ तपाईँलाई चाँडो भिजा लाग्ने, अलिक धेरै भिजा रेसियो दिने हैन एग्रिकल्चर काम। यो पनि तपाईँलाई एउटा आउटडोर इन्डोर दुइटै काम हुन्छ हैन। अब केमा तपाईँको डिमान्ड आउँछ, यहाँबाट पठाइरहेको हुन्छ, डिमान्डहरू धेरै गइरहेको हुन्छ हैन। त्यो डिमान्डमा आउनु हो भने एग्रिकल्चरमा पनि चाँडो भिजा लाग्ने चान्स हुन्छ। किन भन्दाखेरि यसमा पनि सेम त्यही हो, तपाईँको धेरै क्वालिफिकेसन अनि तपाईँको धेरै स्किल हैन, एक्स्ट्रा नलेजहरू खोज्दैन हैन। यदि तपाईँसँग केही सानोतिनो यसो एग्रिकल्चरको एक्सपिरियन्स छ भने अझ राम्रो, नभए हामी यहाँ आएर नर्मल एउटा काम गर्ने हो। एज अ तपाईँलाई त्यो फार्ममा या तपाईँलाई कुनै हैन एग्रिकल्चर सेक्टरमा एज अ सेक्युरिटी गार्ड होस्, एज अ तपाईँलाई वर्किङ तपाईँलाई केही होस् हैन, त्यसमा तपाईँले काम गर्ने हो हैन। अब तपाईँलाई विभिन्न हुन्छ, तपाईँलाई अब फार्मभित्र कामहरू हुनसक्छ, विभिन्न कामहरू हुनसक्छ, चारोहरू हाल्ने यताउति गर्ने हैन, धेरै कामहरू हुनसक्छ हैन। जस्ट हामीले त्यहाँ आएर काम गर्ने हो, आफूले सर्भ गर्ने हो, काम गर्ने हो। र म एग्रिकल्चर सेक्टरमा पनि अलिकति धेरै सम्भावना देख्छु, किनभनेको एग्रिकल्चर सेक्टर पनि तपाईँलाई कहिले रोकिने काम होइन। एग्रिकल्चर हैन, जब खेती नै भएन भने, अन्न फलेन भने के खाने भन्ने कुरा हुन्छ नि त हैन। यो अन्न हैन, यो तपाईँलाई एग्रिकल्चरको काम पनि कहिले रोकिने होइन, तीव्र गतिमा बढिरहने काम हो हैन। तपाईँलाई यहाँ पनि तपाईँलाई धेरै एग्रिकल्चर गर्ने गरेको छ हैन। गहुँ खेतीहरू छ तपाईँलाई यहाँ, मकै खेतीहरू, तपाईँलाई अरू तपाईँलाई भेडा फार्महरू, त्यस्तो धेरै फार्महरू छ हैन। विभिन्न खेती गर्ने काम गरिन्छ, त्यस्तोमा पनि तपाईँलाई धेरै डिमान्ड गइरहेको छ नेपालमा। यदि कोही रोमानियाको लागि सोच्दै हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ, केमा चाँडो भिजा लाग्छ, केमा भिजा रेसियो अलिक धेरै छ भन्दाखेरि यो पनि एउटा थर्ड अप्सन राम्रो म देख्छु एग्रिकल्चर है। यी तिनवटा काममा यदि तपाईँहरूले एप्लाई गर्नुभयो भने हैन, अलिक मलाई लाग्छ धेरै भिजा रेसियो छ हैन, भिजा लाग्ने चान्स धेरै छ र तपाईँको धेरै स्किल खोज्दैन, तपाईँ अलिकति फिट हुनुभयो भने तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ हैन। तपाईँले इन्टरभ्यू दिएर अलिकति पास सानो इन्टरभ्यू फेस गर्नुपर्छ, त्यो इन्टरभ्यूको लागि तयारी गरेर तपाईँले इन्टरभ्यू दिएर आउन सक्नुहुन्छ। मलाई लाग्छ जहाँसम्म मलाई लाग्छ हैन, मैले हेरेअनुसार, मैले बुझेअनुसार जहाँसम्म लाग्छ मलाई सजिलै आउन सक्नुहुन्छ तपाईँहरू एप्लाई गरेर यी तिनवटा काममा। यदि कोही पनि आउन खोज्दै हुनुहुन्छ रोमानिया, धेरैजनाले सोधिरहनुहुन्छ नि त हैन, केमा भिजा अलिक धेरै लाग्छ होला हैन, केमा गर्दाखेरि राम्रो हुन्छ होला भन्दै हुनुहुन्छ हैन। यी तिन काममा तपाईँहरूले एप्लाई गर्नु हो भने चाहिँ, आउन खोज्दै हुनुहुन्छ भने चाहिँ अलिकति भिजा रेसियो, भिसा लाग्ने चान्स चाहिँ धेरै देख्छु म चाहिँ होइन। हस् त, मैले आज तपाईँलाई यो सानो जानकारी एउटा दिन खोजेको होइन। यदि कोही पनि आउन खोज्दै हुनुहुन्छ भने रोमानिया होइन, विचार गर्नुहोला बुझेर राम्रो तरिकाले होइन, आउनुहोला। सबैलाई शुभकामना छ र जो पनि इन्टरभ्यू दिन जानुभएको छ उहाँहरू सबैको सफल होस्, राम्रो होस् इन्टरभ्यू होइन, सबैले पास गरेर आउनु होला रोमानिया होइन, आफ्नो भविष्यको लागि, आफ्नो घर परिवारको लागि सबैले सोचेको हुन्छ होइन। हस् त, love you all guys, bye bye.